पहिला रक्सीबाट कुरो सुरु गर्छु। क्लास सकेपछि यो खान मिल्ने मिल्ने साथीहरू जम्मा गर्ने, कलेक्सन गर्ने पैसा, टक्क होटलमा जाने, साउनीसँग बियर माग्ने, पैसा छ भने सिक्कन पनि माग्ने।
के हो यो सर?
त्यसपछि
मिल्दैन सर, त्यहाँ अलि यस्तो छैन।
एकदम राम्रो तरिका हो, यो त फाइदाजनक हो। बाँकी रह्यो अब चुरोट कसरी खाने, चुरोट कसरी खाने, पैसा भए पो खाने। सुर्तीबाट तल्लो तल भिप मार्ने, सुर्ती टक्क लिने, ढाँटेर सुनेर पढाइ।
आफै।
यो पनि राम्रै पैसा हो फुक्ने। त्यसपछि ए चुरोटको पसल छ होला, चुरोट खाने तरिका सिकाउँछु। अहिले मेरो स्पेसल क्लास हुनाले यही सम्बन्धी हो मेरो। हो, यसरी खानुपर्छ। टक्कै
के हो लाउरे बा, के गरिरहनु भएको छ तपाईँले? यसरी विद्यालयमा आएर हुँदाहुँदै सार्वजनिक स्थलमा आएर चुरोट पिउने, यस्तो सार्वजनिक स्थल त्यो पनि यो विद्यालयमा आएर तपाईँले चुरोट खाँदाखेरि यी साना साना भाइ बहिनीले तपाईँबाट के सिक्ने?
चुरोट खान सिक्ने।
बडा राम्रो कुरा सिकाउन आउनु भएको रहेछ, बडा राम्रो कुरा सिकाइरहनु भएको छ। तपाईँकै कारणले होला अहिले पनि 11-12 पढ्ने भुराहरू ऊ परसम्म जान्छन् अरे चुरोट खान, तपाईँहरू जस्तै अभिभावकको कारणले हो। हेर्नुहोस् है लाउरे बा, तपाईँले यहाँ जे गरिरहनु भएको छ पुरै गलत गरिरहनु भएको छ। यसरी तपाईँले चुरोट खाँदा तपाईँको स्वास्थ्य त बिग्रिन्छ नै, र तपाईँको परिवार त यसै बिग्रि नै सक्यो। तपाईँले खाएको चुरोटले, तपाईँले सेवन गर्नु भएको जाँड रक्सीले समाजमा कस्तो असर पर्छ तपाईँलाई थाहा छ?
तपाईँ धेरै नबोल्नुहोस् माछा, हामीलाई पनि थाहा छ। मेरो ठाउँमा तपाईँ भइदिएको भए तपाईँले मभन्दा बढी चुरोट खानुहुन्थ्यो र शिक्षक हुनुहुन्थ्यो।
त्यही त, तपाईँले अन्त ठाउँ पाउनु भएन, त्यही भएर यो पवित्र सरस्वतीको मन्दिर जो
हो, यो सरस्वती मन्दिर हो, यो चाहिँ उच्च मावि मन्दिर रहेछ। प्रावि मन्दिरमा त हामी पनि गएकै हो।
त्यही पढाइ कम भएर आज यस्तो भएकै हो। पढाइ सढाइ छैन, मन लागेको कुरा गरे आज। हेर्नुहोस् है लाउरे बा, अब मैले पटक पटक तपाईँलाई भन्न चाहिनँ, यसरी विद्यालय प्राङ्गणमा आएर अब उपरान्त यसरी धुम्रपान तथा मद्यपान सेवन गर्नुभयो भने मैले होइन सब विद्यार्थीलाई आएर तपाईँलाई गलत्याएर यो कम्पाउन्डबाट बाहिर पठाउँछु।
मैले त्यसै खान्छु।
के भएर खानुभयो? के छ तपाईँलाई, के भयो?
जानी जानी बुझ्न पठाउनुहोस् माछा। यतिखेर मेरो छोरा बुहारी कहाँ छन्?
ए भगवान, हेर्नुहोस् है लाउरे बा, बितेको कुरा भनेको बिर्सिन लौ। अब तपाईँको छोरा त वैदेशिक रोजगारमा जाँदाखेरि उतै कम्पनीमा कुनै के आगो लाएर चाहिँ छोरा बित्या भने होइन? ए साँच्ची तपाईँको बुहारी चाहिँ विदेशमै हुनुहुन्छ क्यारे होइन?
विदेश होइन, म त्यसलाई विदेश भन्दिनँ, त्यो नरक हो। मेरो बुहारी नरकमा छे,
के भन्नुभयो तपाईँले?
नरकमा छे। नातिनीको भविष्य राम्रो होला भनेर मैले त्यस्तो राम्रो घरबारी मैले बन्दकी राखेर मैले बुहारीलाई पढाएँ। मैले के पाएँ?
अब तपाईँले जुन उद्देश्यले पठाउनु भयो त्यही पाउनुभयो। अब तपाईँले पैसाको उद्देश्यले पठाउनु भएको थियो होला, अहिले पैसा पाउनुभयो।
यी पाएँ पैसा मैले। सम्पत्ति त सकिसकी लगी। त्यसले एक वर्षमा छोडेर गएको त्यसकी छोरी यतिदेखि मैले हुर्काएको नातिनी, त्यसको भविष्य अब के हुन्छ? सर विदेश जाँदाखेरि भाषा राम्रोसँग सिकाउनु पर्छ भनेर पैसा खर्च गरी गरी मैले पठाएको। आज
अनि आफ्नो बुहारीलाई पैसा नि खर्च गर्नुपर्छ, भाषा नि सिकाउनु पर्छ। वैदेशिक रोजगारमा जाँदाखेरि भाषै नसिकी गइयो भने त अर्का देशमा आफूले भाषा बुझिन्न, झनै अप्ठ्यारो भइहाल्छ नि। त्यो त राम्रै गर्नुभएछ, बुहारीलाई किन गाली गर्नुभएको त?
बुहारीले के गरिन् तपाईँको?
नखेलाउनुहोस् मास्टर साहब, आफू पढे मान्छेलाई मात्रै थाहा छ, कुकुरको चोट अचानोलाई मात्रै थाहा हुन्छ। एउटी महिला नभएको घरमा गएर एकचोटि अवलोकन गर्नुहोस्, त्यो घरको हालत कस्तो छ। तपाईँको भयभरको सम्पत्ति बेच्नुहोस् अनि रिल्याक्स गर्नुहोस्, सक्दिनुहोस्, एकांश सडकमा सुतेर हेर्नुहोस्, अनि तपाईँलाई थाहा हुन्छ मेरो पीडा। यसपालि मलाई सम्झाउने।
ए भगवान्, मैले यो कुरा त बुझेँ। अनि तपाईँले बुहारीको लागि के गर्नुभयो र अनि तपाईँ मसँग यसरी रहने क्या त? अनि तपाईँलाई अहिले बुवा रोजगारीमा पठाए, बुहारीले पैसा पठाइदिएकै जे तपाईँलाई राम्रो जाँदैछ। अब बुहारी पछि आइहाल्छ, तपाईँको राम्रो भइहाल्छ, के र तनाव?
ए पठाए बुहारीले पैसा, मेरो सम्पत्ति त सकिसकी एउटा विदेशी भुस्ती रहेछ, बिहे गरिछ, त्यसलाई अलिकता छोरीको माया लाग्नु पर्दैन।
ए भाइ, अब सम्पत्तिको, बालबच्चाको र नेपालप्रति माया हुने हो भने विदेशमा गएर यस्ता गलत काम गर्दै गर्दैन। हेर्नुहोस्, तपाईँ हामीले त आफूले सम्झिने हो। तपाईँले अहिले भन्नुभएको जस्तै सहनीलाई गाह्रो हुन्छ, त्यो कुरा मैले पनि मान्छु। तर सहन गाह्रो भयो भन्दैमा यसरी बाटो बिराउनु भयो भनेदेखि त त्यही घरमा भए नातिनीले पनि के गर्छ के गर्छ। ए साँच्ची लाउरे बा, मैले तपाईँलाई एउटा कुरा भन्नै पर्ने हुन्छ, किनभने एउटा कुहिएको आलुले बोराभरिको आलु कुहाउँछ भने जस्तै अब तपाईँको नातिनी हाम्रै विद्यालयमा पढ्ने, तपाईँको नातिनीको चालामाला मैले ठिक देख्दिनँ है आजभोलि।
ए मास्टर, बरु मलाई मार पिट जसो गर, तर मेरो नातिनीको बारेमा नराम्रो एक शब्द बोल्ने अधिकार तिमीलाई छँदा पनि छैन, कहिले पनि नबोल।
अनि मैले अहिले नराम्रो बोल्न खोजेको छु त, नराम्रो भनेको छु त?
भन्दैन बोल मेरो नातिनीहरूसँग। मेरो बाउ आमा, छोरा छोरी, बुहारी, नातिनी सबै त्यही एउटा हो।
कस्तो खालको मान्छे हो, राम्रो कुरा त कसैलाई नै पच्दैन गाडी, भलाइको त जमानै छैन। अब आफ्नै अभिभावकलाई शिक्षकले भेटेर तपाईँको बच्चाले बाटो बिराउँदैछ है भनेर भन्दाखेरि अभिभावक लाठो उठाएर आउँछ। तपाईँहरू पनि मास्टर कुट्न आउनु भएको हो? अवस्था यस्तो छ भाइ बहिनी हो। अब त मैले भने नि मान न, मास्टरसँग हात मिलाउन कहाँ सिकेर आयो तिमीहरूले? कहिले सिक्या हो? अब गलत काम कहिले कसैले पनि गर्नुहुन्न, चाहे राम्रो दिनमा होस् चाहे नराम्रो होस्। हात तल राख। अनुशासन भने अनुशासन हो। विद्यालयमा त तिमीहरूले अनुशासनको पालना गर्दैनौ भने घरमा गएर तिमीहरूले अभिभावकलाई टेर्छौ? तिमीहरूले बा आमाले भने टेरेका छौ? घरिघरि त्यही मोबाइल समाउने उतार्नु पर्ने त्यति होइन, अरू केही गरेका छौ? खुसी हो। ल राम्रोसँग पढ्ने हुन्छ, नपढ्न मात्रै अनि के गर्छु? अहिले हुन्छ भनेर दारा देखाएको छ, अहिले आएर बङ्गर झार। फेरि बोलिस्।